गरेर जाने हाम्रो जो लाइन हो त्यो कुरामा पहिचानको मुद्दा अहिले पनि बाँकी रहेको होला, त्यसलाई पुरा गर्नका लागि हामी एकातिर शान्तिपूर्ण तरिकाले समाजवाद निर्माणको अभियानमा अगाडि बढ्दै जाँदा यो पनि एउटा सङ्घर्षको मुद्दा हामी बनाउनु पर्छ र बनाएर जानुपर्छ। सँगसँगै यो देशलाई राजनीतिक स्थायित्वको लागि कार्यकारी एउटा नेतृत्व, जनताबाट प्रत्यक्ष निर्वाचित नेतृत्वको आवश्यकता छ, त्यसलाई पनि एउटा हाम्रो विषय बाँकी छ, त्यसलाई पनि मुद्दा बनाउनु पर्छ। र तेस्रो कुरा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दालाई पनि हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। यी तीनवटा मुद्दाहरूलाई सङ्घर्षका मुद्दा बनाउँदै जाने क्रममा मगर राष्ट्रिय मुक्ति मोर्चाले पहिचानको मुद्दालाई पनि आफ्नो ढङ्गबाट उठाएर अगाडि बढ्ने र यी अन्य मुद्दाहरूलाई पनि अगाडि उठाएर बढ्नुपर्ने आवश्यकता छ। अब हामी समाजवादको बाटोमा जानका लागि पार्टीको नयाँ विचार, नयाँ कार्यदिशा अध्यक्ष कमरेड प्रचण्डले निर्माण गर्नुभएको छ। त्यो राष्ट्रिय सम्मेलनमा गएर हामीले त्यसमा छलफल बहस गर्नेछौँ। त्यहाँ त्यसलाई अझ विकसित परिमार्जित गर्ने भूमिका राष्ट्रिय सम्मेलनले गर्नेछ। फेरि पनि अहिले तल्ला कमिटीहरूमा सम्मेलनहरू हुँदै गर्दा, जनप्रतिनिधि सम्मेलन हुँदै गर्दाखेरि हामीले बनाएका कमिटीहरूका कार्यदिशा के हुन् त? वडा कमिटीको के हो, पालिका कमिटीको हो, मोर्चाहरूको के हो भन्दाखेरि दुईटा कुरा मुख्य हो। दुईटा कुरा के हो भने एउटा उत्पादन, रोजगार, श्रम उत्पादन र रोजगार अभियान हो, जसबाट आत्मनिर्भरताको बाटोतिर अगाडि जानुपर्छ, त्यसलाई एउटा समुदायलाई बलियो बनाएर जाने बाटो अगाडि जानुपर्छ भन्ने कुरा हामीले भन्दै आएका छौँ। तल्ला कमिटीहरूमा छलफल बहस हुँदै आएको छ भने दोस्रो कुरा सामाजिक सांस्कृतिक रूपान्तरण। सामाजिक सांस्कृतिक रूपान्तरणको वृहत क्षेत्रभित्र हामीले अहिले समाजमा भएका विभेदहरूलाई अन्त गर्ने गरी र समाजलाई एउटा सुयोग्य, एउटा परिष्कृत समाज निर्माण गर्नका लागि समाजमा रहेका रूढिवादी परम्पराका तमाम कुरीतिहरूलाई पनि अन्त्य गर्दै समाजमा भएका भ्रष्टाचार जन्य सरकार लगायतका क्षेत्रमा भ्रष्टाचारहरू देखिन्, त्यसका विरुद्धको सङ्घर्ष गर्दै हामी अगाडि बढ्नुपर्ने परिस्थिति यी दुईटा कार्यभारहरू हुन्। यी दुईटा कार्यभार अन्तर्गत मगर मुक्ति मोर्चाले पनि आफ्नो एउटा कार्यक्रम र कार्यदिशा यस अन्तर्गत बनाएर जानुपर्छ भन्ने कुरा यहाँलाई राख्न चाहन्छु। र समग्र आर्थिक विकास नभई राष्ट्रियलाई सुदृढ नगरी हामी समाजवादको अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले त्यस दिशातिर आन्तरिक राष्ट्रियतालाई पनि अझ त्यसलाई सशक्त बनाउनका लागि पहिचानको मुद्दा त्यहाँ महत्त्वपूर्ण छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र मगर मुक्ति मोर्चाको हिजो यसले खेलेको भूमिका, जनयुद्धकालमा यसले खेलेको भूमिका र अब शान्ति प्रक्रियामा आएर खेलेको भूमिका भन्दा आज समाजवादको निर्माणमा फेरि यो मोर्चाको भूमिका अझ माथिबाट अगाडि बढ्नेछ र त्यो भूमिका निर्वाह गर्नका लागि यहाँहरू सफल हुनुहुनेछ, त्यो खालको नेतृत्व निर्माण गर्नुहुनेछ भन्ने कुरा राख्दै समयको अभावमा म अहिले धेरै कुरा नगरिकन यति विषयवस्तु मात्रै राखेर यहाँबाट बिदा हुन्छु। यसको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद। लाल सलाम।